हामीले जुन बेलामा भारतीय साम्राज्यवादको डिजाइनमा संविधान सभाको चुनाव नहुँदै नेपाललाई सङ्घीय प्रणालीमा लानुपर्छ भनेर नेपालका ठुला पार्टीहरूलाई अन्तरिम संविधानमा सङ्घीयता घुसाइदिए। नेपाललाई सङ्घीय प्रणालीमा लैजाने कि एकात्मक प्रणालीमा लैजाने भन्ने त संविधान सभाको अधिकार हो। संविधान सभाले चाहिँ गर्दैन यो काम भनेर पहिले अन्तरिम संविधानमा घुसाइदिए विदेशीहरू, खास गरेर भारतमा। त्यसपछि काङ्ग्रेस, एमाले यिनीहरू अब इन्डियाले जबरजस्ती सङ्घीयताको भारी बोकाएपछि यो भारी बोक्न सकिन्न भन्ने उनीहरूको आँट आयो। त्यस कारणले इन्डियाले नेपाललाई सङ्घीयता किन बोकाउनु पर्यो? उसलाई के खाँचो थियो? युरोपियनहरूलाई नेपाललाई सङ्घीयता बोकाउनु पर्ने खाँचो के थियो? के थियो भने भारत हमेसा काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग 20वटा जिल्ला हिमाल र पहाडबाट अलग गर्ने र त्यसलाई तपाईँ चाहिँ छुट्टै चाहिँ मधेस प्रदेश गराउने। सङ्घीयताका पछाडि यो छ मुख्य रहस्य, तपाईँहरूले बुझिरहनु। र त्यहाँ तपाईँ चाहिँ फेरि जनसङ्ख्याका आधारमा नागरिकता दिने कुरा पनि चाहिँ पास भइसकेको छ। त्यो नेपाल सरकारले लागू गरिसकेको छ। नेपालमा जन्मेका त हामी त हाम्रो सन्तान नेपालीलाई त यसै पाइहालिन्छ नि। कोही विदेशी नेपालमा आएर बसेको छ, त्यसबाट चाहिँ छोराछोरी जन्म्यो भने त्यसले नेपालको नागरिकता पाउनु भएपछि खुला बोर्डर छ नेपाल इन्डियाको लागि। त्यसो भएको हुनाले यो सङ्घीयता ल्याउनुको पछाडि हिमाल पहाडबाट तराईलाई अलग गर्ने, एक मधेस एक प्रदेश बनाउने र नेपालमा जन्मेको चाहिँ भारतीयहरू, तिब्बतियनहरू अथवा कोही बर्मीहरू नेपालको नागरिक हुन पाएपछि नेपालको नागरिक, खास नागरिक अल्पसङ्ख्यकमा बाहिरबाट आउनेहरू बहुसङ्ख्यक हुन्। यो डिजाइन अन्तर्गत छिमेकी भारतले चाहिँ सङ्घीयता बोकाएको छ इन्डियाले।